साम्पाङ लागि परेको छ भन्छन् तपाईँलाई। आनन्दज्यू।
म त उहाँलाई सफल बनाउनुलाई नै आएको हो। मैले 50-60वटा बुँदामा उहाँलाई सल्लाह दिएको छु, भेटेर दुईचोटि सल्लाह दिएको छु। सफल बनाउनुलाई। सबै छोडेर गइसक्यो।
ल प्रश्न छ भने प्रश्न एकजनाले ट्याक्क राखिहाल्नुहोस् त है। प्रश्न राख्नु न, प्रश्न ल केही छ भने।
बस्ती अब डोजर चलाउने क्रम जारी छ होइन, अझै चल्नेवाला छ, देशैभर चल्ने भनेको छ। तपाईँहरू साँच्चीकै विरोधमा उत्रिने हो?
यस्तो छ, अब यो के छ भने नि, डोजर चल्ने भन्ने कुरा जुन छ, व्यवस्थापनको नीतिमा लाग्नुपर्छ सरकार भन्ने हाम्रो होइन, विस्थापन भन्दा व्यवस्थापनको नीतिमा लाग्नुपर्छ। अब जो जो हुकुमवासी छन्, जो जो सुकुम्बासी छन् होइन, त्यसलाई पहिचान गर्नुपर्छ सरकारले। जो जो हुकुमवासी हुन् उनीहरूलाई कारवाही पनि गर्नुपर्छ। अब यसरी एक्कासी आएर डोजर लगाउँदाखेरि चाहिँ थाहा भएन क्या, को चाहिँ हुकुमवासी को चाहिँ सुकुम्बासी भन्ने नै थाहा भएन। त्यसले गर्दाखेरि कारवाहीमा पर्नुपर्ने मान्छेहरू पनि उन्मुक्ति पाएर भागे होलान् भन्ने कुरा पनि हो। र पीडितहरू चाहिँ तपाईँको छैन विस्थापित भए भन्ने हाम्रो बुझाइ हो।
पहिचान गरेर उहाँहरूले व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
त्यो पहिला गर्नु पर्थ्यो के, सुरुमा चाहिँ उहाँहरूले डोजर चलाउनु भयो, त्यस पछाडि जुन छ नि होइन, अहिले हामी सेल्टर पनि जान्छौँ। तपाईँहरूलाई सेल्टरमा प्रवेश छ?
अहिले अलिकति असहज छ।
असहज छ, दिएको छैन है।
अब हिजोको प्रसङ्ग उठाउँछु म, जुन अनामनगरमा रहेको 8 तले बिल्डिङ तपाईँकै पार्टीको सदस्यको भएको भनिएको छ, यसमा के हो खासो
उहाँ हाम्रो सदस्य होइन, समर्थक चाहिँ हुनुहुँदो रहेछ।
उहाँले त हिजो तपाईँको खुबै तारिफ गर्नुभएको थियो।
तारिफ त मेरो जसले पनि गर्छ नि, तारिफ त जसले पनि गर्छ नि।
उहाँ सदस्य होइन त्यसो भए?
होइन, हाम्रो सदस्य उहाँ हुनुहुन्न, कुनै समितिमा पनि हुनुहुन्न। अब कतिले चाहिँ अब उहाँ चाहिँ हाम्रो नेता हो भनेर पनि भन्नुभएको छ, पार्टीको नेता हो भनेर। त्यो कुरा सत्य होइन, सत्यता छैन।
यो सुकुम्बासी बस्तीमा आज के को लागि हजुर आउनुभयो?
अवलोकनको लागि आएको, अवलोकनको लागि आएको,
के छ तपाईँ आइसकेपछि सुकुम्बासी बस्तीमा रहेका आमा बुबाहरूले न्यायको महसुस गर्नु होला?
अवलोकनमा आएको म।
ल यहाँ माइक पनि छ।
अब यो छैन।
ल अलिकति है त, अलिक पछाडि गरिदिनुहोस्, अलिक पछाडि। अब राहत मिल्यो, अलिकति राहत मिल्यो, ल अलि राहत मिल्यो है। अब राहत मिल्यो, ठिक छ। ल मिडियाकर्मी साथीहरू तलबाट गर्दा पनि हुन्छ। ल ल ठिकै छ।
साथीहरू अलिक पछाडि जाउँ है, अलिक पछाडि जाउँ। पत्रकार महोदयहरू तपाईँहरू सबैले खिच्नुपर्छ क्या, एकजनाले भन्नाले सबैलाई
होइन यहाँ हजुर, ल त्यो छ। के थियो प्रश्न?
के छ सुकुम्बासी बस्तीमा रहेका आमा बुबा तथा दाजुभाइहरूले के छ तपाईँ यो सुकुम्बासी बस्तीमा आइसकेपछि न्यायको महसुस गर्लान्?
हामी आवाज उठाउँछौँ, आवाज उठाउँछौँ हामी। उहाँहरूले महसुस गर्नुहुन्छ हुन्छ, त्यो चाहिँ अब पछि थाहा हुन्छ, अहिले म भन्दिनँ।
तर सुकुम्बासीको नाममा यहाँ चाहिँ हुकुमबासीहरू भए, सुकुम्बासीहरू 5000 भनिएको थियो तर 3000 मात्र देखियो पनि भन्छन्।
मैले अघि भने सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन?
हजुर,
जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन?
यता फर्केर बोलाउँ।
र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो।
हो हो।
अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाल्यो। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ एकछिनमा।
अब एमाले माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन।
सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन्।
यो कुरामा चाहिँ त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ।
यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अन्य दल जस्तै सफल हुन सक्दैन थियो भने
सुन्नु न, सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश। गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् न त।
हो। त्यो त मैले भनिरहेको छु त, यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा होइन, स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र?
सामाजिक सञ्जालमा धेरै गाली गलौज भइरहेको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ?
गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि होइन, ठुलो कुरो होइन।
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या।
सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त होइन, गर्नुपर्छ भन्ने हाम्रो माग हो। उचाल्ने कहाँ उचाल्ने काम गरेँ? उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले। मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि?
बालेनका समर्थकले
यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो। त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँहरूले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले जानकारी
ओके ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो, बुझ्नुभयो?
उहाँलाई होल्डिङ सेन्टरमा
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि, के हुनुहुन्छ?
सम्भवतः
यहाँ कोही पीडित हुनुहुन्छ? हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै भएन है। ल म यसो जान्छु, छोडिदिनुहोस् है त ल। अब तपाईँहरू यता आउनुहोस्, म यसो यता जान्छु।
नीति नियम बनाइदिनु पर्यो उनीहरूलाई बस्नलाई। हामी पर्सनल व्यक्ति खटिरहेको छौँ कि यहाँ व्यक्तिगत होइन, व्यक्तिगत आफ्नै गोजीबाट पैसा निकालेर
ए तपाईँहरूको कुनै संस्था कि व्यक्तिगत?
के संस्था हो तपाईँहरूको?
काम गरेर कुकुरहरूको लागि यसरी लागि परिरहेको छ।
तपाईँहरूको संस्थाको नाम चाहिँ के हो?
संस्थाको नामै छैन।
व्यक्तिगत सारा।
उहाँहरूको चाहिँ
ए उहाँको नम्बर लिइराख्नु न, उहाँको नम्बर एकजना हाम्रो साथीहरूले लिनुभयो।
उहाँहरू चाहिँ म चाहिँ व्यक्तिगत।
रोपी, ए रोपी,
त्यो
चाइना भारतले जसरी रचकच मचाइरहेका छन्, के भन्नुहुन्छ?
त्यो हाम्रो भूमि हो, त्यसो गर्नु हुँदैन।
जुन तर नेपालले जुन
जुन नेपालले कूटनीतिक नोट निकालेको छ, यसलाई कसरी लिनुभएको छ?
ठोकिन्छ है भाइहरू।
हामीलाई गर्नु दिनुहोस् न यार।
मान्यज्यू, जुन नेपालले पठाएको कूटनीतिक नोटलाई आधारहीन भनेको छ नि भारतले, के भन्नुहुन्छ?
उता यहाँदेखि उता जाउँ उहाँपट्टि। हजुर,
नेपालले पठाएको कूटनीतिक पत्रलाई आधारहीन भनेको छ नि भारतले।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो। त्यो भूमि हाम्रो हो। अब त्यहाँ पहिला बजार बाटो
दाबी प्रमाण पुग्दैन भन्दैछ भारतले।
उहाँले त त्यसै भनिराख्नु भएको छ पहिलादेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुगौली सन्धिले त्यो भन्छ, महाकाली नदीदेखि पूर्व हाम्रो हो है।
यस विषयमा संसदमा आवाज उठाउनुहुन्छ?
ल यो गाचागुचुङ भयो, यता निस्कौँ है।